थाहा छैन म ठिक भएँ कि बेठिक भएँ, थाहा छैन म ठिक भएँ कि बेठिक भएँ। संस्कार सभ्यता भुलेर म आधुनिक भएँ। नगरून् मेरो पुस्ताले मैले गरेकै जस्तो गल्ती, नगरून् मेरो पुस्ताले मैले गरेकै जस्तो गल्ती। म आफ्नासँग टाढिँदै गएँ, परायसँग नजिक भएँ, आफ्नासँग टाढिँदै गएँ, परायसँग नजिक भएँ। नमस्कार, म श्रीराम। आज हाम्रो नामको पछाडि जुन थर छ त्यो थर कसरी किन रहन गयो, हामीले अजमाउँदै आएको गोत्र केलाई भनिन्छ र यो गोत्रमा विवाह गर्न हुँदैन भनेर भनिन्छ, यदि विवाह भइहाल्यो भने के हुन्छ भन्ने जस्ता विषयमा सामान्य जानकारी दिन चाहन्छु। हुन त हाम्रो नामको पछाडिको थर हाम्रो वंशबाट आएको, हाम्रो गोत्र भनेको वंश हो, यति सामान्य ज्ञान त सबैलाई थाहा छ, तर यसको यथार्थ जानकारी म तपाईँहरूलाई बताउन चाहन्छु। त्योभन्दा पहिला हामीले परिवर्तनको नाउँमा, आधुनिक बन्ने नाउँमा हाम्रो संस्कार, सभ्यता र संरचनालाई बिर्सँदै गएका छौँ। हाम्रा बाजेहरूले हाम्रा बाबा आमालाई जुन खालको संस्कार दिनुभयो, सायद हाम्रा आमा बाबाहरूले त्यसलाई पालन गर्न सक्नु भएन। अनि हाम्रा बाबा आमासँग जुन खालको संस्कार छ, सभ्यता छ, आस्था छ, हामी त्योबाट विमुख बनेका छौँ। अनि हामीसँग जति बचे पुचेको संस्कार छ, सभ्यता छ, आस्था छ अनि शास्त्रीय ज्ञान छ, त्योबाट हाम्रा सन्तानहरू स्खलित बन्दै गएका छन् अथवा उनीहरूसँग त्यो ज्ञान छैन। यसरी पुस्ता पछि पुस्ता हामी शास्त्रीय ज्ञान, हाम्रो संस्कार र परम्पराबाट स्खलित बन्दै गएका छौँ आधुनिकताको आइडी कार्ड बोकेर। पहिला कबिला युगमा, कबिला युग भनेको संयुक्त परिवार, जहाँ छोरा छोरी दाजुभाइ दिदीबहिनीहरू सब एक ठाउँमा बस्ने गर्थे, त्यसलाई कबिला युग भनिन्थ्यो। अहिले त आधुनिकताको नाउँमा हामी यसरी विभाजित हुँदै गएका छौँ, यसरी बाँडिँदै गएका छौँ, हामी एउटै परिवारमा रहन सक्दैनौँ। छोराछोरी पनि आफ्ना बाबुआमासँग सँगै रहन सक्दैनन्, उनीहरू अलग बस्न चाहन्छन्। दाजुभाइ दिदीबहिनीको त कुरा अलगै भयो। पहिलाको समयमा हाम्रो समाज पितृसत्तात्मक थिएन, मातृसत्तात्मक समाज थियो। पछि पछि मात्र पुरुषहरूको वर्चस्व हुन गयो र पुरुषहरू लिडर बन्दै गए। तर पहिला बुबा को हुन्थ्यो भन्ने कुराको यकिन हुन थियो, आमा नै सर्वेसर्वा हुने गर्थे, उनीहरू नै लिडर हुने गर्थे। हामी सम्पूर्ण मानव जातिलाई चार जातमा छुट्याइएको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो कुनै जातीयताको अथवा यो तल्लो र उपल्लो जात भनेर छुट्याइएको जात होइन, यो कामका आधारमा छुट्याइएको जात थियो। ब्राह्मणहरूलाई पूजापाठ गर भनेर छुट्याएको जात थियो, क्षेत्रीहरूलाई यो देशको रक्षा गर अथवा तिमीहरू राजनीति गर, सेनामा काम गर भनेर छुट्याइएको थियो। त्यसै गरी वैश्यहरूलाई व्यापार व्यवसाय गर्ने भएर उनीहरूले त्यो जात छुट्याइएको थियो। शूद्र भनेर खेती किसानी गर्ने अनि सिलाइ बुनाइका कामहरू गर्ने, विभिन्न खालको कामहरू उनीहरूलाई दिएको थियो। यसरी सबै जात एउटै मानिएको थियो, मात्र एउटा श्रेणी छुट्याइएको थियो। तर जति जति हामी विकसित हुँदै गयौँ, हामीले यो प्रथालाई छुवाछुतको प्रथामा बदल्दै गयौँ। अहिले पितृसत्तात्मक समाज भएको हुँदाखेरि गोत्रको परम्परा बुबाको वंशको आधारमा गरिने गर्छ। अनि यो गोत्रहरूलाई परिवर्तन गर्नका लागि सप्तऋषि, सातवटा ऋषिहरूलाई मात्र अधिकार थियो। पछि अगस्त्य मुनि पनि थपिएर आठवटा ऋषिको नाम आउँछ। अङ्गिरा गोत्र, अत्रे गोत्र, भारद्वाज गोत्र, गौतम गोत्र, कश्यप गोत्र, वशिष्ठ गोत्र, विश्वामित्र गोत्र र अगस्त्य गोत्र गरेर आठवटा गोत्र छन्। यी मूल गोत्रहरूबाट अनेक उपगोत्रहरू विकसित भए, जस्तै कौण्डिय गोत्र, धनञ्जय गोत्र, गर्ग गोत्र, उपमन्यु गोत्र आदि आदि। अब मूल प्रश्न भनेको गोत्र भनेको के हो भन्दा एउटा पुरुष जसको छोरा नाति पनाति हुँदै वर्षौं वर्षसम्म चल्ने पद्धति, जसको प्रवर्धन गर्नका लागि ऋषि मुनिहरूका नामबाट चलिआएको पुर्ख्यौली चिनाउने पहिलो माध्यम नै गोत्र हो। विवाह आदि गर्दै गर्दा यो गोत्र मिलाउनु पर्छ अथवा एउटै गोत्रमा विवाह गर्न हुँदैन भनेर भनिन्छ। यदि विवाह गर्न किन हुँदैन भनेर सोधियो भने हामी दाजुभाइ पर्छौँ भनेर सामान्य खालको जवाफ दिने मात्र काम हुन्छ। अनि यो कुरा अहिलेका मान्छेहरूलाई चित्त बुझ्दैन। उनीहरूलाई के लाग्छ भने कतै विवाह नहोस् भनेर यो विवाह भाँड्नका लागि कतै षड्यन्त्र पो गरिएको हो कि भन्ने खालका शङ्काका सुविधाहरू छोडिएका छन् र मान्छेले शङ्का पनि गर्छन्, किनभने यसमा सही तरिकाले जवाफ दिएको छैन। एउटै गोत्रमा विवाह गर्न किन हुँदैन त भन्दा हाम्रो धर्म, संस्कार र परम्पराका आधारमा एउटै गोत्र भएका मानिसहरूका रक्ताणु तथा जीवाणु एउटै हुने गर्छन् अथवा उनको वंश एउटै हुने गर्छ। यसकारणले एउटै गोत्रमा विवाह गर्न हुँदैन। यदि यति हुँदा हुँदै पनि एउटै गोत्रमा गएर विवाह भयो भने के हुन्छ त भनेर परीक्षण गर्दा सातौं पुस्तामा गएर निसन्तान भएको प्रमाणित भएको छ भनेर भनिएको छ। यसकारण एउटै गोत्रमा अथवा गोत्रीय विवाह नगर्नु भनेर भनिएको रहेछ। विवाह भनेको एउटै जातमा एउटै गोत्रमा गर्नुभन्दा पनि यसमा जेनेटिक डिसअर्डर हुन सक्छ। यसकारणले जति टाढाको मान्छेसँग विवाह गर्यो त्यति नै सन्तानमा राम्रो प्रभाव पर्दै जान्छ अथवा त्यति नै सन्तानको वृद्धि विकासमा तेजिलोपन बढ्छ भनेर भनिँदो रहेछ। अब मानौ म भारद्वाज गोत्रको मान्छे, भारद्वाज भनेको के हो, भारद्वाज गोत्र भनेको के हो भनेर मैले जान्नुपर्छ। भारद्वाज भनेको ती महर्षि ऋषि, सातवटा ऋषि मध्येका एक ऋषि जो अङ्गिराका नाति अथवा बृहस्पतिका छोरा हुन्। देवगुरु बृहस्पति स्वयं आफैले पनि बार्हस्पत्य भन्ने एउटा संहिता तयार पारेका छन्। त्यसैको ज्ञान आफ्नो छोरालाई दिए अनि छोरा भारद्वाजले त्यसैको आधारमा ऋग्वेदलाई अध्ययन गरे। ऋग्वेदलाई अध्ययन गरेपछि उनले वेदका संहिताहरू तयार पार्न सुरु गरे।
यो संहिता भनेको के हो भनेर पनि जान्न जरुरी छ। संहिता भनेको कुनै पनि विषयसँग सम्बन्धित नियम कानुन र निर्देशन बनाउने पद्धति। आफ्ना बुबा बृहस्पतिको अमर कृति बार्हस्पत्य संहिता अध्ययन गरिसकेपछि भारद्वाज ऋषिलाई लाग्यो मैले ऋग्वेदको संहिता तयार पार्नुपर्छ। त्यसपछि उनी ऋग्वेदको संहिता तयार पार्नतर्फ लागे। त्यो पार्दा पार्दै उनको 100 वर्षको आयु सकियो। अब 100 वर्षको आयु सकिएपछि यमराजहरू लिन भनेर आए। फेरि उनले इन्द्रका राजा स्वर्गको तपस्या गरे। तपस्या गरेपछि राजा इन्द्र प्रकट भएर उनलाई 100 वर्षको आयु थपिदिए। त्यो अर्को 100 वर्ष पनि उनले कसरी बित्यो पत्तै पाएन, ऋग्वेदको संहिता तयार हुन सकेन। फेरि अर्को तपस्या गरे उनले, फेरि इन्द्र प्रकट भए, अर्को 100 वर्ष थपिए, 300 वर्ष भयो। त्यतिन्जेलसम्म पनि उनले ऋग्वेदको संहिता तयार पार्दा पार्दै चारै वेदको संहिता तयार पार्ने उनको ध्येय थियो, तर उनले ऋग्वेदकै संहिता पनि तयार पार्न सकेनन्। फेरि उनले तपस्या गरे इन्द्रको। त्यति बेला इन्द्रका राजा स्वर्गले आएर भने, बाबु अब धेरै जिद्दी नगर, बरु तिमीले यो अरू 400 वर्ष थपियो भने पनि तिमीले यो चारवटै वेदको संहिता तयार पार्न सक्दैनौ। अब बरु परलोकमा गएर पुनः फेरि यही मर्त्यलोकमा भारद्वाज गोत्रमै आएर जन्म लिनु र यो वेदको संहितालाई पुरा गर्नु भन्ने निर्देशन भगवान श्री इन्द्रबाट भएको थियो भन्ने कुरा बुझिन्छ। यसकारण यो भारद्वाज गोत्र हुने मान्छेले वेद चाहिँ राम्ररी पढेको हुनुपर्छ भनेर पनि शास्त्रहरूमा भनिएको छ। हस् त, आजका लागि यो विषयवस्तु यति नै। यदि अन्य गोत्रहरूको बारेमा पनि जान्न चाहनुहुन्छ भने कुन चाहिँ गोत्रको बारेमा जान्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। म एक एक गरेर सबै गोत्रको बारेमा जानकारी दिने प्रयास गर्ने नै छु। अहिलेलाई यो भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ भने यसलाई लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र यो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया गरिदिनका लागि पनि मैले हार्दिक अनुरोध गरेँ। यहाँहरूको समय सुखमय रहोस्। शुभ दिन।